यो भिडियोमा आजको विषयवस्तु मैले लिएको छु how to get a custom URL for your YouTube channel। आफ्नो युट्युब च्यानलको कस्टम URL कसरी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो युट्युब च्यानलको कस्टम URL प्राप्त गर्नु भएको छैन भने यो कस्टम URL कसरी क्रिएट गर्ने भन्ने बारे जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको यो रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ अथवा तपाईले हेरिरहनु भएको भिडियोमा रहेको लोगोमा माउस ओभर गरिकन सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर पनि यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो भिडियोको मुनि रहेको सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब अवश्य नै गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। च्यानलको कस्टम URL create गर्नुभन्दा पहिले म तपाईहरूलाई च्यानल कस्टम URL बारे केही देखाउन गइरहेको छु। सबभन्दा पहिले अहिले तपाईहरू मेरो च्यानल अनिक कम्प्युटरको होम पेजमा हुनुहुन्छ। अब यो च्यानलको हामी URL हेर्छौं। मेरो च्यानलको URL मा www.youtube.com/channel/ अनि त्यसपछि यो च्यानल आइडी हेर्न सक्नुहुन्छ। मेरो च्यानलको आइडीमा चाहिँ यहाँ विभिन्न प्रकारका कोडिङहरू तपाईले हेर्न सक्नुहुन्छ। यो च्यानल आइडीको ठाउँमा मेरो च्यानलको नाम छैन, किन भन्दा मैले अहिलेसम्म पनि आफ्नो च्यानलको कस्टम URL claim गरेको छैन। मैले आफ्नो च्यानलको लागि कस्टम URL create गरेको छैन। त्यस्तै गरिकन अब चाहिँ तपाईहरूलाई म एउटा च्यानल देखाउँछु। जस्तै यो च्यानल रहेको छ म्युजिक नेपाल, यसलाई म खोल्छु। अहिले तपाईहरू म्युजिक नेपाल च्यानलको होम पेजमा हुनुहुन्छ। अब हामी यो च्यानलको URL चाहिँ यहाँ हेर्छौँ, www.youtube.com/user/musicnepalprivatelimited। अब यहाँ च्यानल आइडी को ठाउँमा चाहिँ तपाईले मेरो च्यानलमा यहाँ चाहिँ च्यानल आइडी हेर्नु भएको थियो, तर यो म्युजिक नेपालको च्यानलमा यहाँ चाहिँ च्यानलको नाम तपाईहरूले हेर्न सक्नुहुन्छ। किन भन्दा यो च्यानलले आफ्नो च्यानलको कस्टम URL चाहिँ क्लेम गरिसकेको छ, त्यसै कारणले यहाँ चाहिँ च्यानलको नाम चाहिँ आइरहेको छ। त्यस्तै गरिकन म तपाईहरूलाई अर्को च्यानल देखाउन चाहन्छु। जस्तै यहाँ रहेको छ स्यामसुङ मोबाइल, यसलाई म ओपन गर्छु। अब यदि हामी यो च्यानलको URL हेर्छौँ भने यहाँ रहेको छ www.youtube.com/user/samsungmobile। यो च्यानलको नाम चाहिँ स्यामसुङ मोबाइल हो र त्यस्तै गरिकन र यहाँ चाहिँ URL मा पनि तपाईले स्यामसुङ मोबाइल हेर्नुहुन्छ, किनभने यो स्यामसुङ मोबाइल च्यानलले आफ्नो कस्टम URL create गरिसकेको छ। त्यस कारणले यो URL मा तपाईले यो च्यानलको नाम चाहिँ यहाँ हेर्नुहुन्छ। तर मेरो च्यानलको केसमा तपाईहरूले यहाँ चाहिँ मेरो च्यानलको नाम हेर्नुहुन्न, किन भन्दा मैले अहिलेसम्म पनि आफ्नो च्यानलको कस्टम URL create गरेको छैन। अब म आफ्नो च्यानल अनिक कम्प्युटरको लागि च्यानल कस्टम URL create गर्न गइरहेको छु। यदि तपाईहरूले पनि आफ्नो च्यानलको कस्टम URL create गर्नुभएको छैन भने अवश्य नै क्रिएट गर्नुहोला। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो च्यानलमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि माथि राइट कर्नरमा तपाईले आफ्नो च्यानलको एकाउन्ट आइकन हेर्न सक्नुहुन्छ। यो एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ क्रिएटर स्टुडियो बटन हेर्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नुहोला। अब लेफ्ट साइडका सेटिङहरूमा आउनुहोला। त्यस्तै गरिकन यहाँ च्यानलमा क्लिक गर्नुहोला। अब स्क्रल डाउन गरौँ र त्यस्तै गरिकन यहाँ चाहिँ अब कस्टम URL लेखेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ you are eligible for a custom URL। यहाँ पनि तपाईले इलिजिबल हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईले यहाँ इनेबल बटन पनि हेर्न सक्नुहुन्छ।
यदि तपाईको च्यानलमा 100 सब्स्क्राइबर छ अथवा त्योभन्दा बढी छ भने तपाईले यस्तो प्रकारको कस्टम URL setting हेर्न सक्नुहुन्छ। यदि तपाईको च्यानलमा 100 सब्स्क्राइबर छैनन् भने तपाईको च्यानलमा यहाँ इनइलिजिबल लेखिएको हुन्छ। त्यस्तै गरिकन यो इनेबल बटन चाहिँ यहाँ एपियर भएको हुँदैन यदि तपाईको च्यानलमा 100 सब्स्क्राइबर पुगेको छैन भने। You are eligible for a custom URL, claim it here. यो here लिंकमा क्लिक गरेर तपाईले प्रोसेस अगाडि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ इनेबल बटनमा क्लिक गरेर यो प्रोसेसलाई तपाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब हामी अर्को तरिकाबाट पनि यो प्रोसेसलाई अगाडि बढाउन सक्छौँ। त्यो तरिका रहेको छ, तपाईले आफ्नो च्यानलको एकाउन्ट आइकनमा यहाँ चाहिँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ क्रिएटर स्टुडियोको बटनको राइट साइडमा तपाईले चक्र जस्तो आइकन हेर्न सक्नुहुन्छ, जसमा माउस ओभर गर्दाखेरि युट्युब सेटिङ लेखेर आउँछ। यो आइकनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन तपाईले आफ्नो च्यानलको लोगोको छेउमा चाहिँ एउटा एडभान्स लिंक हेर्न सक्नुहुन्छ। त्यो एडभान्स लिंकमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ you are eligible for a custom URL, claim it here, यो here लिंकमा क्लिक गरेर तपाईले यो प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। तर त्योभन्दा अगाडि your custom URL system has changed को छेउमा तपाईले यहाँ लर्न मोर हेर्न सक्नुहुन्छ। यो लर्न मोरमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाई युट्युब हेल्पको पेजमा आउनुभएको छ र यहाँ get a custom URL for your channel तपाईले हेर्न सक्नुहुन्छ। आफ्नो च्यानलको लागि कस्टम URL create गर्न जाँदै हुनुहुन्छ भने केही शर्तहरू छन्, केही नियमहरू छन्। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ जेनरल इलिजिबिलिटी रिक्वायरमेन्ट्स, यहाँ ड्रप डाउन बटनमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै अब तपाईले यो रिक्वायरमेन्ट्सहरू यहाँ हेर्न सक्नुहुन्छ। To create a custom URL for your channel, your account needs to, यहाँ केही रिक्वायरमेन्ट्सहरू छ। जस्तै पहिलो रिक्वायरमेन्ट रहेको छ have 100 or more subscriber. यदि तपाईको च्यानलमा 100 सब्स्क्राइबर छ भने अथवा त्योभन्दा बढी सब्स्क्राइबर छ भने तपाईले कस्टम URL claim गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो रिक्वायरमेन्ट रहेको छ be at least 30 days old. कम्तीमा तपाईको च्यानल चाहिँ 30 दिनको पुरानो हुनुपर्छ अथवा 30 दिनभन्दा बढी हुनुपर्छ। Have an uploaded photo as channel icon. तपाईले आफ्नो च्यानलको आइकन चाहिँ राखेकै हुनुपर्छ। त्यस्तै गरिकन have uploaded channel art. तपाईले आफ्नो च्यानलमा चाहिँ च्यानल आर्ट सेट गरेको हुनुपर्छ। जस्तै म आफ्नो च्यानलको उदाहरण दिन्छु। जस्तै मेरो च्यानलको एबाउट सेक्सनमा तपाईले यहाँ हेर्नुहुन्छ, मेरो च्यानलमा 100 भन्दा बढी सब्स्क्राइबर छन्। जस्तै मेरो च्यानलको एज चाहिँ लगभग 2 महिना हुन लागेछ। त्यस्तै गरिकन मैले आफ्नो च्यानलको लोगो चाहिँ यहाँ राखेको छु। त्यस्तै गरिकन मैले आफ्नो च्यानलको यो चाहिँ च्यानल आर्ट पनि मैले राखेको छु। यदि तपाईले आफ्नो च्यानलको कस्टम URL create गर्न जाँदै हुनुहुन्छ भने तपाईले यो रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यहाँ लेखिएको छ, in general a YouTube channel may only have one custom URL. एउटा च्यानलको चाहिँ एउटा मात्र कस्टम URL हुन्छ। त्यस्तै गरिकन यदि तपाईले आफ्नो च्यानलको कस्टम URL create गरिसक्नु भएको छ भने त्यसपछि तपाईले यो च्यानललाई अरूलाई चाहिँ ट्रान्सफर र एसाइन गर्न सक्नुहुन्न। यति रिक्वायरमेन्ट फुलफिल भइसकेपछि अब तपाईले आफ्नो च्यानलको कस्टम URL create गर्न सक्नुहुन्छ। मेरो पनि च्यानलको यो रिक्वायरमेन्ट्सहरू फुलफिल भइसकेको छ, त्यसकारणले अब म आफ्नो च्यानलको URL create गर्न गइरहेको छु। फेरि तपाई एडभान्स पेजमा आउनुहोला र यहाँ चाहिँ च्यानल सेटिङमा you are eligible for a custom URL, claim it here, यो here लिंकमा तपाईले क्लिक गर्नुहोला। म पनि क्लिक गर्छु। त्यस्तै गरिकन अब तपाई चाहिँ गेट अ कस्टम URL मा आउन सक्नुहुन्छ। अब यहाँ तपाईले दुईटा अप्सन हेर्न सक्नुहुन्छ। Select an option to see how you will look on YouTube. जस्तै पहिलो अप्सन रहेको छ, जस्तै मैले चाहिँ यो अनिक कम्प्युटर यो पनि सेलेक्ट गर्न सक्छु। यदि तपाईले आफ्नो च्यानलको नाममा सफिक्स थप्न चाहनुहुन्छ भने दोस्रो अप्सन चुज गर्नुहोला, तर म पहिलो अप्सन चुज गर्छु। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ I have read and agree to the custom URL यहाँ चाहिँ तपाईले चेक गर्नुहोला। चेक गरिसकेपछि अब तपाईले फाइनली चाहिँ यहाँ चेन्ज URL मा क्लिक गर्नुहोला।
त्यसपछि युट्युबले तपाईलाई कन्फर्म गर्न भनिरहेको छ। यहाँ कन्फर्म कस्टम URL। अब चाहिँ मेरो च्यानलको URL यस्तो हुनेछ। अब त्यस्तै गरिकन तपाईले यहाँ कन्फर्म चोइसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यस्तो प्रकारको पेज हेर्न सक्नुहुन्छ। This channel does not exist भने यहाँ म्यासेज आएको छ। केही छैन मित्रहरू, तपाईले यहाँ my channel option हेर्नुहुन्छ, यो माई च्यानलमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले फेरि आफ्नो च्यानलमा आउन सक्नुहुन्छ। त्यसपछि मित्रहरू फेरि तपाईले आफ्नो च्यानलको एकाउन्ट आइकनमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ चक्रमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि फेरि यो एडभान्स लिङ्कमा क्लिक गर्नुहोला। अब तपाईहरूले यहाँ चाहिँ मेरो च्यानलको your custom URL भनेर www.youtube.com/c/onicomputer यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि तपाईले आफ्नो एकाउन्ट आइकनमा क्लिक गर्नुहोला र क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ फेरि यहाँ चाहिँ लेफ्ट साइडमा यो च्यानल सेटिङमा क्लिक गर्नुहोला, स्क्रल डाउन गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ you have already claimed a custom URL Onik computer. अब यसमा चाहिँ म क्लिक गर्छु। क्लिक गरिसकेपछि मित्रहरू अब तपाईले हेर्नुस् मेरो कस्टम URL चाहिँ यहाँ चेन्ज भइसकेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ www.youtube.com/c/onicomputer। तपाईहरूले यहाँ चाहिँ अब मेरो च्यानलको कस्टम URL चाहिँ हेर्न सक्नुहुन्छ, किनभने मैले अहिले भर्खरै आफ्नो च्यानलको कस्टम URL चाहिँ क्रिएट गरेको छु। यसरी मित्रहरू तपाईहरूले आफ्नो च्यानलको कस्टम URL चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईहरूसँग यो विषयवस्तुबारे कुनै पनि प्रकारको कमेन्ट र प्रश्नहरू छ भने कमेन्टमा लेखेर भन्नुहोला। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। गुड बाई, जय नेपाल।